दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुन विज्ञ वरिष्ठ अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलसँग आज हामी संवाद गर्नेछौँ। आजको संवाद कानुनी पाटो, नैतिक पाटोमा चाहिँ उहाँलाई हामी प्रश्न सोध्नेछौँ। विशेष गरी राजसभाको चाहिँ पाटोमा आज हामी प्रश्न उठाउनेछौँ, किनकि सरकारमा अहिले राजसभा छ, बालेन शाह नेतृत्वको यो सरकारको बारेमा आज हामी प्रश्न उठाउनेछौँ। नैतिकताको जगमा चाहिँ नि नारा आन्दोलन गर्दै चाहिँ नि बनेको पार्टी हो रासोपा। उच्च नैतिकताको खोजीको लागि बनेको पार्टी हो रासोपा। त्यसकारण जनताले रासोपाबाट चाहिँ नि उच्च नैतिकताको चाहिँ खोजी खोजिरहेका छन्, त्यो चरित्र त्यो छवि रासोपाबाट खोजिरहेका छन्। तर एकपछि अर्को चाहिँ रासोपामाथि पनि प्रश्नहरू उठ्न थालेका छन्। रासोपाका चाहिँ नि सांसदबाट मन्त्री भएका, पहिला मन्त्रीहरूको चाहिँ सम्पत्ति सार्वजनिक भएपछि नि यति सम्पत्ति कहाँबाट आयो, यसको स्रोत के हो, अहिलेसम्म पनि त्यो प्रश्न उठिरहेको छ। प्रधानमन्त्री केही सम्पत्तिमाथि पनि कैयौँ प्रश्न उठाएका छन्, त्यसको स्रोत आजसम्म पनि बाहिर आएको छैन। उहाँको पुर्ख्यौली सम्पत्ति लगायत अरू अरू पाटो एउटा पाटो होला, तर उहाँकै श्रीमतीको नाममा चाहिँ रहेको 190 तोला सुन लगायतका पाटोहरूमा चाहिँ अहिले पनि प्रश्न नेपाली जनताले उठाइरहेका छन्। सुन मन्त्रीमण्डल नै भन्ने चाहिँ बहस अहिले चलिरहेको छ। धेरै मन्त्रीको नाममा चाहिँ थुप्रै सुन चाँदी जग्गा जमिन भेटेको अवस्था छ। अब यो संवाद यहाँ मात्रै रोकिन, थप प्रश्न थप विवाद सब संवाद कहाँनिर सर्किरहेको छ भने गृहमन्त्री सुदन गुरुङको चाहिँ नि लामो समयदेखि विवादित र विवादित रूपमा चाहिँ चर्चा पाएका दीपक भट्टको चाहिँ नि अहिले अनुसन्धान त भइरहेको छ, यही सरकारले तानेको, तर उहाँकै एउटा कम्पनीमा चाहिँ नि सुदन गुरुङको पनि 25 लाखको सेयर भेटेपछि अहिले यसले तरङ्ग उत्पन्न गरेको छ। तरङ्ग किन उत्पन्न गर्यो भने जुन सेयर चाहिँ नि सम्पत्ति सार्वजनिक हुँदै गर्दाखेरि त्यो उल्लेख गरेको थिएन, त्यो संवाद कहाँबाट पनि पुष्टि हुन आउँछ भने प्रधानमन्त्रीले पनि स्पष्ट गरेर सोधेका छन्, यो सम्पत्ति किन देखाइएको थिएन त भनेर पनि प्रश्न उठाएका छन्। यो घटनालाई कसरी बुझ्ने, कसरी यो घटनालाई चाहिँ अर्थ्याउन सकिन्छ? किनकि राष्ट्रपाले उच्च नैतिकताको चाहिँ प्रश्न संवाद र त्यो धरातल स्थापित गर्न खोजेको पार्टी हो। भ्रष्टाचार र बिचौलियाहरूको चाहिँ चङ्गुलबाट देशलाई माथि उठाउने, सुशासनको कडीमा देशलाई अगाडि बढाउने भन्ने पाटोमा चाहिँ नि राष्ट्रपालाई जनताले यो ठाउँमा पुर्याएका हुन्। तर यस्ता खालका घटनाक्रम चाहिँ भेटिँदै गर्दाखेरि सरकार बनेको एक महिना पनि भएको छैन। यी घटनालाई कसरी बुझ्ने? आज हामी गृहमन्त्रीको वरिपरि रहेर पनि प्रश्न सोध्नेछौँ, समग्र चाहिँ मन्त्रीमण्डलको बारेमा प्रश्न सोध्नेछौँ। त्यसै गरी आजको संवाद रहनेछ चर्को महँगी, जनताले राहत पाएनन्, अत्याधिक खाद्यान्न लगायत अत्याधिक वस्तुमा चाहिँ चर्को महँगी छ। अन त खाडी मुलुकको यो अशान्तिको कारणले गर्दाखेरि यो घटना घटेको भए पनि राज्यको दायित्व सरकार आज गरिब निमुखा असहाय सडकपेटीमा बस्ने नागरिकको अवस्था के होला त्यसलाई मध्यनजर गरेर सरकारले पहल गर्न सक्नु पर्थ्यो। आज अत्याधिक पेट्रोलियम भावको भाउ बढेको छ, त्यही पनि पेट्रोलियम पदार्थको भाउ बढ्दा पनि चाहिँ जनता त मारमा छन्, तर आयल निगम झन् घाटामा छन् चाहिँ जवाब दिँदैछ। त्यसो जवाब दिएको भनेर यी पाटोमा चाहिँ आज हामी प्रश्न उठ्छ। त्यसरी प्रधानमन्त्रीको विरुद्धमा चाहिँ परेको चाहिँ अपहेलनाको मुद्दाको बारेमा पनि आज हामी संवाद उठाउनेछौँ। काङ्ग्रेसको विवाद अब टुङ्गियो भन्ने पाटोमा संवाद हुनेछ, समग्र राजनीतिक पाटोमा चाहिँ संवाद हुनेछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजकै अतिथि अर्थात् कानुन विज्ञ संविधानविद वरिष्ठ अधिवक्ता कीर्तिनाथ शर्मा पौडेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ, गृहमन्त्री सुदन गुरुङबाटै संवाद जोडौँ। अहिले सम्भवतः यो संवाद तपाईँले थाहा पाइसक्नु भएको छ। एकपछि अर्को चाहिँ यो सरकारमाथि पनि प्रश्न उठ्न थालेका छन्। राष्ट्रको जग भनेकै सुशासनको जगमा कडीमा उठेको र बनेको पार्टी हो, त्यही जनताले अपेक्षा राष्ट्रबाट गरेका छन्। चर्चित बिचौलिया दीपक भट्टको चाहिँ एउटा कम्पनीमा 25 लाखको सेयर सुदन गुरुङको नाममा गृहमन्त्रीको नाममा छ भनेर चाहिँ अहिले व्याख्या बहस हुन थालेको छ। कैयौँले चाहिँ राजीनामाको कुरा गरेका छन्, तर यो पाटोमा चाहिँ राष्ट्र पार्टीका कोही पनि नेता बोल्न चाहेका छैन, भलै संवादकै क्रममा होलान्। यो घटना परिघटना कसरी लिनुभएको छ, यसका अरू पाटोमा तपाईँलाई म प्रश्न सोध्छु।
वास्तवमा यो राजनीतिक अहिलेको जुन घटना परिघटनालाई जनताको आँखाबाट हेर्दाखेरि त्यति राम्रो सन्तोषजनक रूपमा देख्न सकिँदैन। किनभने अहिले सम्पत्ति विवरण बुझाउँदा कोही अवस्थालाई लिउँ, अहिले बालेनजीको नाउँमा बालेनजीको श्रीमतीले सबिना काफ्लेजीले 190 तोला सुन दाइजोमा ल्याएको भन्ने देखिन्छ। हेर्नुहोस्, उहाँको नाममा देखियो। र सँगसँगै सुदन गुरुङको नाममा 89 तोला सुन र 260 रोपनी जग्गा जमिन, अचल जग्गा जमिन र 6 केजी चाँदी भनेर अहिले सम्पत्ति विवरणमा त्यो स्रोत खुलाइएको छ। हेर्नुहोस्, त्यो खुलाइयो तर त्यो स्रोत खुल्दैन। पहिलो कुरा यसले एउटा किनभने यो आइसकेको त छैन।
आसाम बाहिर आएको छैन।
उहाँहरूले यदि आफ्नो यति सम्पत्ति छ भनेर, प्रोपर्टी यति छ भनेर देखाउनु भयो। र सँगसँगै सीतावादीको नाउँमा महिला मन्त्री हुनुहुन्छ उहाँ, सीतावादीको नाममा 90 तोला सुन, झन्डै झन्डै 90 तोला सुन र 180 तोला
अर्को मन्त्रीको नाममा छ।
अर्को या त समथिङ मन्त्रीको नाममा देखिन्छ। हेर्नुहोस् है, अब सँगसँगै बालेनजीको नाममा 1 करोड 46 लाख रुपियाँ चान्जुन अचल सम्पत्ति भएको छ भनेर सामाजिक सञ्जाल पनि आयो र बालेनजीले पनि त्यो कुरा सामाजिक सञ्जालमा बताउनु पनि भएको छ। भनेपछि अहिलेको मन्त्रीमण्डललाई त सुन मन्त्रीमण्डलको रूपमा नाम दिन सकिन्छ। हेर्नुहोस्, यतिका धेरै विधिका सुन यस अगाडिको मन्त्रीमण्डलमा मलाई लाग्छ थिएन होला, छँदै थिएन भने अहिले आयो। हेर्नुहोस्, अब यो जनतालाई दिग्भ्रमित गर्ने कामहरू यतिखेर भएको छ। अहिले नेपालको राजनीतिमा तरङ्ग छाएको छ। यो अब सुशासनको प्रत्याभूति दिने नाममा र नैतिकतालाई उकास्ने नाममा, नैतिकतालाई नैतिक पक्षलाई बढावा दिने नाममा यो जुन सरकारको गठन भयो, जेनजी आन्दोलनका उपलब्धिलाई रक्षा गर्नको लागि, संस्थागत गर्नको लागि, सुशासनलाई प्रत्याभूत गर्नको लागि, कानुनको शासनलाई जीवन्त र मर्यादित बनाउनको लागि यो सरकारको गठन भएको हो नि। भने यो अङ्ग्रेजीमा एउटा उखान छ, मर्निङ सोज the days भनेर एउटा जुन भन्ने छ, त्यस्तै जस्तो अब यो बिहानीले दिवालाई सङ्केत गर्छ भने जस्तै अहिलेको मन्त्रीमण्डलको एक महिना त पुगेको छैन। अब 100 वर्ष 100 दिन नपुगेसम्म, 3 महिना नपुगेसम्म सरकारको चाहिँ मूल्याङ्कन गर्न सकिँदैन त भनिन्छ। तर अहिले जुन मन्त्रीमण्डलमा जुन यो सम्पत्ति जुन विवरण उहाँले बुझाउनु भयो, त्यसले के देखाउँछ भने अहिले धेरै एउटा के त भने सन्नाटाहरू ल्याइदिएको छ नेपालको बजारमा, नेपालको राजनीतिमा, समग्र राजनीतिलाई यसले अब कतातिर लैजान्छ भन्ने कुरा भइरहेछ। अब कसरी सुशासनको प्रत्याभूत गर्न सकिन्छ र अब नैतिकतालाई कुन हदसम्म बुझ्ने, अब नैतिक पक्षलाई मोरल पक्षलाई कसरी लिने, कसरी बुझ्ने हो भनेर पनि एउटा मूल्याङ्कन गर्ने बेला आइसक्यो। अब हेर्नुहोस्, भनेपछि म राख्दैछु अब।
अहिलेको बहस नैतिकताको बहस, यो पाटो म पछि पनि आउँछु। नैतिकताको बहस चाहिँ गृहमन्त्रीमाथि उठेको छ,
हजुर, अब गृहमन्त्री सुदन गुरुङजीमाथिको अहिले धेरै तरङ्गहरू आएछ। हेर्नुहोस्, चर्चित बिचौलियाको प्रसङ्ग यहाँले पनि पृष्ठभूमिमा राखिसक्नुभयो, त्यसमा 25 लाखभन्दा बढीको सेयर उहाँको पनि देखिन्छ। भनेपछि उहाँ पनि एउटा कता कता अब भोलि अनुसन्धानले बोल्ला, अनुसन्धान निकाय पनि उहाँ आफै हो फेरि, होइन, उहाँ गृहमन्त्री आफै हुनुहुन्छ। भनेपछि अहिले त सुदन गुरुङजीले यस्तो अवस्थामा एउटा के त भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ र यो सरकारले चाहिँ के त भने अब के त अनुसन्धानलाई अघि बढाउनु पर्यो।
राइट टु रिकलको चाहिँ अभ्यास गर्नु पऱ्यो यहाँ पनि।
राइट टु रिकल चाहिँ अब के त भने रासोपाले गर्नुपर्ने देखियो। भने यस्तो उहाँहरूको अभियान राइट टु रिकल अभियान पनि हो।
उहाँहरूको अभियान हो यो राइट टु रिकल भन्ने अभियान।
केही अगाडि मन्त्रीमण्डल एकजना मन्त्रीलाई बोलाइ पनि सक्नुभयो र अर्को एकजना मन्त्रीलाई सचेत प्रेरित गराउनु भयो भने अब गृहमन्त्री जस्तो मान्छे
अहिलेको अवस्थामा ठ्याक्कै के गृहमन्त्रीले के गर्नुपर्छ?
अहिलेको अवस्थामा के भने गृहमन्त्री त्यो चेयरमा बस्न मिल्दैन, नैतिकताको हिसाबले मिल्दैन, कानुनले पनि मिल्दैन। हेर्नुहोस् है, किन मिल्दैन भने उहाँमाथि एउटा कुरा उठिसक्यो नि। अब म राख्दै म सुदन गुरुङजीकै नाममा कुरा राख्छु।
अर्को विषय, यही विषय म थोरै जोडिहाल्छु।
सुदन गुरुङजीकै मेरो सन्दर्भमा कुरो के भने सुदनजीलाई मेरो आह्वान छ, म आग्रह पनि गर्न चाहन्छु, तपाईँले राजीनामा दिनुहोस्, तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, तपाईँले अनुसन्धानलाई सहज बनाउनुपर्छ। किन तपाईँ त्यो चेयरमा बसेर अनुसन्धान हुन सक्दैन, कानुनको सिद्धान्तले पनि मिल्दैन। किनभने तपाईँले त आफ्नो पक्षमा त तपाईँले बचाउन खोज्नुहुन्छ नि। हेर्नुहोस्, किनभने तपाईँसँग प्रहरी संयन्त्र छ, राज्य संयन्त्र तपाईँसँग छ, तपाईँसँग डाडु पन्यु छ नि। अब डाडु पन्यु भएको हातले तपाईँ अलग्गिनुपर्छ। अब भनेपछि तपाईँ त्यो पदमा बसेर अनुसन्धानले स्वच्छ अनुसन्धान हुन सक्दैन, पारदर्शी अनुसन्धान हुन पनि सक्दैन, ट्रान्सपेरेन्ट अनुसन्धान हुन नसकिने भएको हुनाले तपाईँ अलग्गिनुपर्छ।
दिपक भट्टलाई उहाँकै
तपाईँ यदि त्यो पदमा रहेर अनुसन्धान गर्ने हो भने पूर्वाग्रह हुन्छ। हेर्नुहोस्, पूर्वाग्रही हुन्छ, अनुसन्धान फितलो हुन्छ, सहज रूपमा अनुसन्धान गर्न पनि सकिन्न। त्यसले गर्दा तपाईँलाई यत्रो एउटा चार्ज लाग्यो, भोलि तपाईँ दोषी हुनुहोला निर्दोष हुनुहोला, त्यो कुरा भोलिको कुराले तय गर्ने भयो। तर तपाईँ अब के भने त्यो चेयरमा बसेर अनुसन्धान कार्यले गति लिन सक्दैन। त्यसले गर्दा विश्वमा अन्यत्र पनि हेरौँ न,
अर्को विषय, यही विषय चाहिँ नि प्रधानमन्त्रीले उहाँलाई स्पष्टीकरण सोध्नु भएको रहेछ। यो विषय तपाईँले सार्वजनिक सम्पत्ति गरेको चाहिँ नि विवरण किन आएन भनेर पनि प्रश्न उठाउनु भएको रहेछ। स्वयं फेरि उहाँले के जवाब दिनुभएको छ भने मैले सेयर होल्डर बन्न नपाउने, मैले गल्ती पो गरेको छैन त, सेयर होल्डर त बन्न पाउनु पऱ्यो मैले भन्ने उहाँले चाहिँ भन्नुभएको छ। र अर्को पाटो, यो सेयर मैले चाहिँ किन्न दिएकाको नै, यो त मैले ऋणमा गएर चाहिँ लगानी गरेको पो हो त भनेर पनि उहाँले व्याख्या गर्नुभएको छ। यो दुईवटा विषयलाई कसरी लिने?
यो मिल्दैन। यो किन मिल्दैन भने उहाँले सेयरमा लगानी गर्न पाउनुहुन्छ, किनभने संविधान प्रदत्त मौलिक अधिकार हो, संविधानले उहाँलाई प्रत्याभूत गरेको छ। तर एउटा बिचौलिया व्यक्ति जुन भट्टजीसँग जुन को बारेमा जुन अनुसन्धान हुँदैछ अहिले उहाँको कम्पनीमा जुन सेयरमा उहाँ पनि एउटा संलग्न छ भनेर उहाँले जुन पोल गरिसक्नुभयो नि, अब उहाँलाई भनेपछि कतै उहाँ पनि अवैध रूपमा लागेको त होइन, उहाँको हिस्ट्री विगतमा एउटा उहाँले गलत कार्य गरेको त थिएन, गैर कानुनी कार्य गर्नुभएको थियो कि भनेर जब जब कुरो आइसक्यो नि, जब प्रश्न आयो नि, अब त्यसमा उहाँले के त भने मेरो यो संविधान प्रदत्त मेरो अधिकार हो, के मैले सेयरमा किन्न नपाउने, खरिद गर्न नपाउने भन्ने उहाँले भन्न मिल्दैन।
उहाँको कम्पनी भनौँ, उहाँको
किनभने अब भोलि उहाँले किन्न पाउनुहुन्छ, तर उहाँको त्यो सेयरमा जुन एउटा प्रश्न चिन्ह उठिसक्यो नि, अब अवैध रूपमा कार्य गरेको हुन सक्ने भन्ने आधारमा अनुसन्धान गरिन्छ नि।
उहाँले पाउँछ, किन्न पाउँछ?
जस्तै मानौँ म एउटा उदाहरण दिन्छु, कसैले एउटा अपराध गर्यो, कसैले एउटा घटना घट्यो भन्नुहोस्, अपराध गर्यो, अपराध गर्ने भन्ने कुरो भोलि कोर्टले बोल्ने कुरा हो, घटना घटेपछि राज्यले अनुसन्धान गर्छ नि। अब अनुसन्धानलाई एउटा के त भने एउटा पारदर्शी गर्नको लागि एउटा स्वच्छ अनुसन्धान गर्नलाई सबै एउटा पक्षको मद्दत लिएर अघि बढाइन्छ, राज्य संयन्त्रलाई अघि बढाइन्छ नि। त्यहाँ त उहाँ आफै चेयरमा बसेको व्यक्ति, चेयरमा सुदनजी गृहमन्त्री हुनुहुन्छ अहिले पनि, भने उहाँ आफू चेयरमा बस्दा बस्दै अनुसन्धानले कसरी काम गर्न सक्छ उहाँको विरुद्धमा? मेरो प्रश्न जनतालाई, उहाँको विरुद्धमा अब कसरी अनुसन्धान हुन सक्छ? सक्दैन नि, किनभने राज्य संयन्त्रै उहाँको पछाडि छ नि अहिले। प्रहरी प्रशासन उहाँसँग छ, उहाँसँग सबै साधन पनि छ, स्रोत पनि छ सुदन गुरुङसँग अहिले, भने उहाँको विरुद्धमा अनुसन्धानले कसरी काम गर्न सक्छ? पूर्वाग्रही त स्वत हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँले भोलि तपाईँ दोष हुनु होला, तपाईँले सफाइ पाउनु होला, त्यो भोलिको विषय रह्यो, मैले अघि पनि राखेँ। तर अनुसन्धानलाई सहज गर्नको लागि पनि तपाईँ अलग दिनुपर्छ अब पदबाट। अब तपाईँले चेयरमा ऊ गर्न पाउनुहुन्न। त विश्वको पाठ सिक्नुहोस्, भारतमा हेर्नुहोस्, ठुल्ठुला देशहरूमा हेर्नुहोस् त, त्यहाँ जब प्रधानमन्त्रीलाई, जब गृहमन्त्रीलाई, जब राज्यका प्रशासकमाथिको जब प्रश्न दिनु उठेको छ, त्यो राजीनामा दिएका उदाहरण छन् नि। त्यो तपाईँले पाठ सिक्नुपर्छ। युरोपियन कन्ट्रीहरूलाई हेर्नुहोस्, आज युरोपियन, त्यसले गर्दाखेरि अब तपाईँले कसरी अब के रासोपा, अघि पनि यहाँले पृष्ठभूमिमा भनिसक्नुभयो, रासोपा भनेको ले आफूलाई के दाबी गर्छ भने अन्य पार्टीभन्दा आफूलाई पृथक, नैतिकवान, चरित्रवान।
नैतिकवान, चरित्रवान,
नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भन्नुहोस्, अन्य पार्टी भन्दा आफूलाई चरित्रवान पार्टी सम्झिन्छ नि, नैतिकवान पार्टी सम्झिन्छ।
सुशासनमा बाधिएको,
सुशासन हामी बाँधेका छौँ, अब हामी कङ्ग्रेस कम्युनिस्ट भन्दा हामी पृथक छौँ भनेर जुन दावा गर्दै गर्दाको अवस्थामा अब हेर्नुहोस् त, अहिले सम्पत्ति विवरणले देखाएको 190 तोला सुन एउटै व्यक्तिको घरमा आएको देखिन्छ। जस्तै मैले अघि भन्दै थिएँ, अब बालेनजीको श्रीमतीको कुरा गरौँ, सबिनाजीको कुरा गरौँ, उहाँको परिवारलाई हेरौँ त सामान्य परिवारको देखिन्छ।
दाइजोमा आएको
हेर्नुहोस्, माइती पछि एउटा मध्यम परिवारको मान्छे हो, मध्यम परिवारको मान्छेबाट 190 तोला सुन कसरी आयो?
माइती पक्ष,
उहाँको माइती पक्षले के काम गर्नुहुन्थ्यो? कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो कि व्यापार गर्नुहुन्थ्यो कि कस्तो खालको व्यापार व्यवसायमा आबद्ध हुनुहुन्थ्यो कि वैदेशिक कारोबार रोजगारीमा काम गर्नुहुन्थ्यो कि भन्ने कुराहरू आयो नि। अब भने एउटा मध्यम परिवार मान्छेसँग 190 तोला सुन कसरी भयो, मेरो प्रश्न। र बालेनजीसँग 1 करोड 46 लाख रुपियाँ भन्दा
सामाजिक सञ्जाल मार्फत उहाँलाई अर्निङ भएको, प्राप्त भएको
प्राप्त भएको भनेर जुन आयो, त्यो कसरी आयो त्यो पैसा? उहाँको विगतमा उहाँको पेसा के थियो, के काम गर्नुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो कि अन्य कुनै पेसा गर्नुहुन्थ्यो कि, त्यो कुरा खुलेन स्रोत। अब सुदन गुरुङजीकै कुरा गरौँ, 89 तोला सुन आयो, 89 तोला सुन सुदन गुरुङसँग कसरी आयो? र 6 किलो चाँदी र 260 रोपनी जग्गा जमिन कसरी भयो? उहाँको पिता पुर्खाले के काम गर्नुहुन्थ्यो?
करोडौँको सेयर पनि छ,
करोडौँको सेयर छ, कसरी आयो त्यो पैसा? भनेपछि अब हेर्नुहोस् त, अब कसरी काम हुनसक्छ? अब यो सरकारबाट जनताले धेरै नै आशा गरेका थिए र झन्डै झन्डै 2/3 एउटा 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 के त भने बहुमतमा यो सरकार छ। भनेपछि अब जनताले यो सरकारबाट सुशासनको कसरी एउटा के त भने सुशासनलाई कायम गर्न सक्छ भनेर कसरी एउटा आशा गर्ने जनताले भने अब अब के त भने सुशासन ऐन अनुसार यो सरकारले गति लिन्छ, विकासशील कार्य गर्ला र मुलुकलाई अब द्वन्द्वबाट एउटा के त भने फरक राख्ला र अन्य विकासका एउटा गतिहरूले एउटा मूल फुट्छन् भन्दा जनताले कसरी आशा गर्न सकिन्छ अब?
आशा गर्ने।
भनेपछि यहाँ त्यो गर्न सकिन्न। त्यसले गर्दाखेरि अब सुदन गुरुङजीको हकमा जुन आज हामी संवाद गर्दैछौँ, सुदन गुरुङजीले तपाईँले चेयरमा बस्नै पाउनुहुन्न, अब तपाईँले राजीनामा दिनुपर्छ, अनुसन्धानलाई सहयोग गर्नुपर्छ र जुन मन्त्रीमण्डलमा जुन एउटा के त
उहाँको पनि तर्क सुन्नु नि त्यसो, तपाईँ त कानुनको विज्ञ हो, वरिष्ठ अधिवक्ता हो, कानुन विज्ञ भएको कारण तपाईँ उहाँको पनि संवाद सुन्नु। मैले के सेयर होल्डर हुनु चाहिँ अपराध गरेँ त भन्ने उहाँको प्रश्न छ।
होइन
र अघि पनि तपाईँलाई मैले जोडेँ, प्रधानमन्त्रीको चाहिँ प्रश्न थियो, उहाँलाई प्रश्न सोध्दै गर्दाखेरि तपाईँले यो कुरा चाहिँ अस्तिको चाहिँ सम्पत्ति सार्वजनिक गरेको चाहिँ विवरण किन देखाउनु भएन भन्ने पनि प्रश्न छ। यो विषयहरू कसरी बुझ्ने हो भन्नुहोस्।
एउटा कुरो यसो हुन्छ, हेर्नुहोस्, अब मैले अघि पनि राखेको थिएँ, सम्पत्ति आर्जन गर्न पाइन्छ, संविधानको अधीनमा रहेर, कानुनको अधीनमा रहेर एउटा कानुनी तहले सम्पत्ति आर्जन गर्न सकिन्छ। कानुनी तहले सम्पत्ति आर्जन गर्दा सरकारलाई, राज्यलाई ट्याक्स पनि तिरिन्छ, त्यो कर पनि तिर्ने हामी कहाँ छ, अन्यत्र पनि यही हुन्छ।
उहाँले के स्वीकार्नु भएको छ भने दिपक भट्टको कम्पनीबाट मैले सेयर चाहिँ लिएको, तर म साझेदार त होइन, सेयर त लिन पाइनँ मैले।
तर कुरा त्यो मिल्दैन नि, त्यो मिल्दैन। किनभने अब त्यो उहाँको के उहाँको चाहिँ उहाँसँग इन्भल्भ भएको देखियो नि। अब उहाँसँगको मिलेमतो म राख्दैछु। अब अनुसन्धानको दायरामा उहाँ पनि आउनुहुन्छ नि।
अनुसन्धानको दायरामा आउनुभयो तपाईँले भनेको कुरा।
अब जब उहाँले भट्टजीले पोल गरिसकेपछि अनुसन्धानको दायरामा उहाँ पनि आउनुहुने भयो। अब त्यो पैसा कसरी थियो त? विगतमा उहाँको पैसा कसरी आयो उहाँलाई? कुन आधारबाट पैसा आयो? कुन स्रोतबाट पैसा आयो?
ऋण गाडेर बैङ्कको माध्यमबाट मैले चाहिँ नि त्यो सेयर गरेको छु, त्यसको प्रमाण छ मसँग,
अब ऋण काटेको देखिनु पऱ्यो नि। अब कहाँ कसरी ऋण लिनुभयो उहाँले, त्यो पैसा कसरी आयो त?
तम्सो गरेर ल्याएको छु मैले।
होइन त्यो देखिनु पऱ्यो नि। अब हो, अब त्यही भएर मैले भन्दैछु अनुसन्धानको दायरामा उहाँलाई ल्यायो नि। अब उहाँले भनेर भएर उहाँले बोल्नु त सबजुडिस भयो नि आफ्नो कुरामा त, उहाँले त भन्न पाइएन। हेर्नुहोस्, कुनै पनि एउटा कार्यले कुनै एउटा अपराध काम गर्छ भने मैले त्यसले अपराध गरेको भन्दैन नि। हेर्नुहोस्, त्यो त ह्युमन नेचर हो। हेर्नुहोस्, कुनै पनि व्यक्तिले एउटा सिद्धान्तै हो, त्यो सर्वव्यापी सिद्धान्त हो। कुनै पनि व्यक्तिले अपराध गर्यो भने त्यसलाई जब अनुसन्धान गरिन्छ भने मैले अपराध गरेको छ भने उसले भन्दै भन्दैन। हेर्नुहोस्,
अब त्यसो राष्ट्रको पनि कुरा जोडिहालौँ,
त्यसले गर्दाखेरि अब भोलि बिहान मैले अघि पनि राखेँ, उहाँ सुदनजी निर्दोष हुनुहोला, त्यो कुरा त भोलिको पाटो रह्यो, च्याप्टर रह्यो। तर अहिले उहाँले म आफैले म चोखो हुँ, मैले दुधले नुहाएको हुँ भनेर उहाँले भन्न मिल्दैन। उहाँले त्यही भएर मैले अघि भन्दैछु, नैतिकता यदि छ भने, यदि सुशासनको प्रत्याभूत उहाँ दिँदै हुनुहुन्छ यो सरकारले भने बालेनजीले तुरन्त उहाँलाई हटाउनुपर्छ या राजीनामा दिनुपर्छ उहाँले।
त्यो नैतिकता उहाँसँग छैन अब अहिलेको अवस्थामा।
किनभने उहाँले त्यो चेयरमा बसेर, त्यो कुर्सीमा बसेर उहाँबाट यो राज्य संयन्त्रबाट उहाँको विरुद्धमा अनुसन्धान हुन सक्दै सक्दैन। यो सर्वव्यापी कुरो हो यो। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो सरकारलाई मेरो सुझाव के हो भने, मेरो आग्रह के हो भने, अब यस्तो अवस्थामा उहाँको विरुद्धमा कुरा उठिसकेपछि, एकाएक एउटा आइसकेपछि अब उहाँले यो चेयरमा बसेर उहाँबाट अनुसन्धान हुनु हुँदैन, उहाँ अलग दिनुपर्छ भन्ने मलाई उहाँलाई मेरो सुझाव दिन चाहन्छु।
अब संवाद गरौँ राष्ट्रको संवाद गरौँ। अब यही विषयमा भनौँ न, पत्रकारले चाहिँ प्रश्न सोधिरहेका छन् राजसभाका नेताहरूलाई, खोइ नेता पनि चाहिँ बोल्न चाहँदैनन्। यो चाहिँ नि डर भयो भनौँ, अर्थात् उहाँहरूको भित्र पार्टीभित्र पनि छलफल चलिरहेको होला। अब यो संवाद जोड्दा सोमबारको पनि बैठक छलफल लामो समयसम्म चाहिँ राजसभा पार्टीभित्र बस्यौँ 2-3 घन्टासम्म, तर यो विषय उठेन। यो विषयमा चाहिँ खासै बहस भएन भने मनिष झाले नै यसको जवाब दिनुभयो भने यो विषय चाहिँ प्राथमिकता किन पर्ने, यसमा चाहिँ जवाब दिन किन चाहिरहेका छन् राजसभाका नेताहरू?
यो मैले बुझेँ, मैले सुन्दैछु, मैले बुझेसम्म जहाँसम्म मेरो बुझाइ हो, अलि राजसभाभित्र घनीभूत छलफल भइरहेछ सुदनजीको विषयमा पनि। यदि म गलत भइनँ भने होइन, त्यसले गर्दाखेरि अहिले घनीभूत छलफल भएको छ सुदन गुरुङजीको बारेमा। अहिले राजसभाभित्र एउटा के त भने कसरी जाने हो त, अब पार्टीभित्र कसरी लैजाने हो भन्ने कुरा घनीभूत छलफल भएको छ। अब यो कुरा त आन्तरिक कुरा रह्यो, अब सार्वजनिक रूपमा उहाँको भइसकेको छैन। अब त्यसले प्रवक्ताबाट पनि यो कुरो सबै कुरा आएन, यहाँले पनि भनिसक्नुभयो। त्यसले गर्दाखेरिबाट के छ भने अब अहिले राजसभा अहिले यतिखेर राजसभा गम्भीर मोडमा छ।
सबै भागिरहेका छन्, प्रश्न गर्दा सबै भाग्छन्, बोल्दैनन्,
हेर्नुहोस्, राजसभालाई एकदम च्यालेन्जेस छ अहिले, पार्टीभित्रबाटै च्यालेन्जेस छ। अब कसरी जाने हो त, अबको स्टेप कसरी अघि बढ्ने हो भन्ने कुरामा आफूभित्र एउटा मतभेद पनि छ भन्ने कुरा मैले सुन्न पाएको छु। त्यसले गर्दाखेरि एउटा के छ भने अब यसरी हुँदैन। अब सुशासन ऐनले कानुनको राज्यलाई साकार पार्नु छ, एउटा जीवन्त बनाउनु छ, नैतिकतालाई उच्च उचाइमा पुर्याएर काम गर्नु छ, जनतालाई सुशासनको प्रत्याभूत गराउनु पर्ने छ। भनेपछि अलि अन्य दललाई पनि एउटा के त भने सबक सिकाउनु पर्ने अवस्थामा जुन राजसभा उभिनु पर्ने मोडमा जुन छ नि, आफै के त भने विवादको भुमरीमा राजसभा फस्यो।
फस्यो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि अब राजसभालाई को काँधमा एउटा जटिल एउटा के त भने अप्ठ्याराहरू छन् अहिले उठ्न थाल्यो।
अब संवाद गरौँ मन्त्रीमण्डलको नैतिकताको प्रश्नहरू उठ्न थाले अब उहाँमाथि पनि।
अब त्यसलाई नैतिक धरातललाई कसरी लैजाने हो र कानुनी कुराहरू त आउँदैछ, भोलि अब कसरी आउला पनि विवाद बनेर आउँला त्यो। र अब अहिले रासोपालाई हेर्ने एउटा अन्तर्राष्ट्रिय एउटा के त भने अब अन्तर्राष्ट्रिय रूपबाट पनि रासोपालाई के त भने हेर्ने दृष्टिकोणमा एउटा नकारात्मक रूपमा एउटा के त भने अब रासोपाले शासन सत्ता जुन सम्हाल्दैछ, अब रासोपाबाट रासोपालाई हेर्ने दृष्टिकोणमा नजराइमा धेरै फरक देखिएको छ। त्यसले गर्दा रासोपा अबको राजनीतिमा रासोपा सच्चिएर अघि बढ्नुपर्छ भन्न म चाहन्छु।
अब संवाद गरौँ मन्त्रीमण्डलको। मन्त्रीमण्डलको चाहिँ नि सम्पत्ति त सार्वजनिक भयो र आजको मितिसम्म पनि एक हप्ताभन्दा बढी भइसकेको चाहिँ सार्वजनिक भएको पनि, तर जुन सम्पत्ति जुन सुन देखिएको छ झन्डै चाहिँ नि मन्त्रीमण्डलमा चाहिँ नि 800 तोला जति सुन छ भन्ने चाहिँ नि बाहिर सार्वजनिक भयो। 700देखि 800को चाहिँ नि पेरिफेरीमा चाहिँ त्यो सुन बाहिरिएको छ, देखिएको छ, त्यति तोला छ भनेर। तर यसको स्रोत के हो भने चाहिँ लगातार प्रश्न उठिरहेको छ। त्यो प्रश्नको जवाब आजसम्म जनताले पाएका छन्। हुन त विगतमा चाहिँ नि सम्पत्ति कति छ भने पनि मन्त्रीहरूले खासै चाहिँ नि प्रकाशित गर्दैन थिए, प्रकाशित गरिहाले भने पनि एक तोला दुई तोला सुन देखिन्थ्यो। आज त 190 तोला सुन त कमसेकम चाहिँ सार्वजनिक भएको छ, तर त्यसको स्रोत के भनेर प्रश्न सोध्दै गर्दाखेरि आजसम्म त्यसको जवाब किन आउन सकेन? कसरी चाहिँ बुझ्ने पाटोलाई?
अब हेर्नुहोस्, अब मन्त्रीमण्डल गठन गर्ने बेलामा एउटा सामान्य एउटा के भन्छ मध्यम परिवारका मध्यमवर्गीय परिवारबाट आएको भनेर भनिएको छ। जुन युवा शक्ति भनौँ जोस जाँगर भएका व्यक्तिहरू मन्त्रीमण्डलमा पुग्नु भएको छ। उहाँको विगत हेर्ने हो भने जस्तै मानौँ तपाईँ नामै लिएर भनौँ, सीताबादीकै कुरा गरौँ, सीताबादीबाट 19 तोला चान्चुन सुन उहाँले विवरण पेस गर्नुभयो है। भनेपछि अब एउटा सामान्य परिवार, न्यून आय आर्जन भएको परिवारबाट त्यतिका विधिको सम्पत्ति कसरी आयो? त्यहाँ त धेरै शङ्का गर्न सकिन्छ नि। हेर्नुहोस्, नेपाली जनताले अहिले प्रश्न गरिरहेका छन्। अहिले नेपालको राजनीतिमा तरङ्ग यसले ल्याइदिएको छ। कसरी आयो त? सीताजीको बाट त्यतिका सुन कसरी आयो? विगतमा उहाँले के काम गर्नुहुन्थ्यो?
गिट्टी फोड्ने परिवारबाट भनौँ न, अहिलेको उहाँको संवाद यो चल्थ्यो।
गिट्टी फोर्ने परिवारबाट, बिहान खाना खाएर भरेको छाक टार्न गाह्रो भएको परिवार हो सीतावादीको परिवार। उहाँले पनि भनी पनि सक्नु भएको छ। हेर्नुहोस् त, होइन मैले भन्न खोजेको कुरा कसरी आयो त?
धनी हुनु राम्रो पक्ष हो,
धनी हुनु नराम्रो पक्ष होइन, तर देश धनी हुनुपर्छ, यहाँका नागरिकको धनी हुनुपर्छ, अनि देश विकास हुन्छ।
सबै धनी हुनुपर्छ,
त्यो युरोपमा हेरौँ न, युरोपमा त्यही छ नि। हेर्नुहोस्, जनता धनी भएर बनेको हो नि, युरोप भएको हो नि।
जनता धनी भएर मात्रै युरोप,
आज युरोप त्यसै युरोप भएको होइन नि, जनताले बनाइदिएका हुन् नि।
तर त्यो वैधानिक हुनु पर्यो,
वैधानिक हुनु पऱ्यो। हाम्रो कुरा, मेरो प्रश्न यही हो, त्यो एउटा लेजिटिमेसी प्राप्त गर्नको लागि उहाँले के त भने अब एउटा कुरा हेर्नुहोस्, अब सुदन गुरुङजीको परिवार पनि सामान्य परिवारको मान्छे हो, सामान्य परिवार, उहाँको बुवा पनि सामान्य एउटा पेसा गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँले पनि भएर आइ पनि सकेको छ।
स्रोत भेटिनु पर्यो, खोजिनु पर्यो। त्यसो भए सुदन गुरुङकै संवाद के सुनिन्छ, उहाँको बुवाको संवाद के सुनिन्छ भने उहाँको संवाद अनुसार, उसको बुवाको संवाद अनुसार चाहिँ सामान्य परिवार हो।
भनेपछि 89 तोला सुन आज घरबाट निस्कन्छ, हेर्नुहोस् कसरी आउँछ। अब यिनीहरूबाट, उहाँहरूबाट जनताले कसरी एउटा के त भने सुशासनको प्रत्याभूत हुने, अब प्रत्याभूत गर्ने, अब नैतिकताको पाठ कसरी लैजा सिक्ने हो त? अब के नैतिकता भनेको यही हो? नैतिकताको परिभाषा यही हो त? अब नैतिकताको मोडेल यही हो त? अब होइन नि। त्यसले गर्दाखेरि अब के त भने 190 तोला सुन बालेनजीबाट कसरी आयो? एउटा सामान्य एउटा पेसा गर्ने व्यक्तिबाट आउँदैन नि। भनेपछि अब हेर्नु, यसले गर्दाखेरि के त भने अब यो अहिले के त भने सामान्य मान्छे, सामान्य परिवारको व्यक्ति मन्त्रीमण्डलमा नियुक्त भयो, यतिका सुन अचल सम्पत्ति आयो, अचल सम्पत्ति 260 तोला, सरी 260 रोपनी जमिन सुदनजीकोबाट देखिन्छ भने कसरी आयो? अब पोखराको चाहिँ 25 रोपनी जग्गाको जग्गा त उहाँले फेवातालको मिचेको भनेर पनि आएको छ। त्यो कुरो भोलि अनुसन्धान होला, अहिले मैले बोलिन हालौँ, त्यो कुरो होला हो या होइन भोलि अनुसन्धानले अलातले बोल्ने कुरा हो।
रोपनी
भनेपछि एउटा अब यो एकपछि अर्को घटनाहरू परिघटनाहरू आए भने यस्ता विवादित व्यक्तिबाट
यो एकपछि अर्को घटना घटना किन आइरहेछन् त यसरी गृहमन्त्रीमाथि? होइन, गृहमन्त्रीको नाम मात्रै यो घटनामा गृहमन्त्री, त्यो घटनामा पनि गृहमन्त्री, यता पनि गृहमन्त्री किन जोडिँदैछन्?
अब यस्तो विवादित कामहरू गर्दै गरेको, अब हेर्नुहोस् त, अब विवादित एउटा कुराहरू आइरहेको छ, यो भोलि अनुसन्धानले होला।
एक महिना पनि भएको छैन उहाँको चाहिँ आएको, आगमन भएको।
अब यस्तो व्यक्ति चेयरमा हुनुहुन्छ, अब राज्य संयन्त्रले
होइन, उहाँ चाहिँ किन चाहिँ खालि विवादित ठाउँ मात्रै परिराख्नु भएको छ त? हिजो पोखराको चाहिँ फेवातालको चाहिँ आसपासको जमिनमा उहाँ नै पर्नुभयो, अहिले फेरि दीपक भट्ट बिचराको नामसँग पनि उहाँकै नाम जोडिनु, अत्याधिक सम्पत्ति देखिनु, उहाँको बुवाको चाहिँ संवाद अनुसार चाहिँ गरिबको चाहिँ व्याख्या विश्लेषण हुनु, उहाँको पुर्ख्यौली सम्बन्धी उहाँले व्याख्या गर्नु भनेपछि पटपट यो घटना किन दोहोरिरहेको छ?
यो एउटा आश्चर्यजनित चकित कुराहरू यतिखेर आइरहेछ। हेर्नुहोस्, यो कसैलाई पनि सुन्दाखेरि पनि राम्रो कुरा भएन र त्यसलाई देख्दाखेरि पनि राम्रो कुरा भएन, बुझ्दाखेरि पनि राम्रो भएन। भोलि एउटा कुरा त्यो राजनीति भनेको के हो भने नि, पहिला कुरा मैले भन्ने पनि गरेको छु, राजनीति सबै नीतिभन्दा माथि राजनीति हुन्छ, त्यही भएर राजनीति भनिएको हो नि। अरस्तुले, अरिस्टोटलले the politics भन्ने किताब लेख्नु भएको छ। त्यो म एउटा उहाँहरूलाई त्यही पछि म राख्न चाहन्छु। अरिस्टोटलको the politics भन्ने किताबमा के लेख्नु, यिनै कुराहरूलाई राजनीति शुद्ध हुनुपर्दछ, राजनीति परिष्कृत हुनुपर्दछ, राजनीति स्वच्छतामा रहेर राजनीति गरिनुपर्दछ भनेर अरिस्टोटलले लेख्नु भएको थियो the politics भन्ने। अहिले विश्वविद्यालयमा यी नै कुराहरूको पढाइ हुन्छ, सैद्धान्तिक पक्ष यही नै हो। अनि प्लेटोको पारदर्शिता, अनि प्लेटोको आइडियल स्टेटको कुरा पनि त्यही हो।
राजनीतिको धरातल पारदर्शिता हुनुपर्छ,
प्लेटोको आइडियल स्टेटले पनि त्यही भन्छ, समाज एउटा के त भने परिष्कृत हुनको लागि राजनीतिले एउटा स्वच्छता गतिमा हिँडाउनुको लागि समाजका एउटा पात्रहरू सही रूपमा चयन हुनुपर्दछ। अनि समाजका पात्रहरू, राजनीतिका पात्रहरू सही भएनन्, तिनले स्वच्छ रूपमा काम गर्न सकेनन् भने त्यो राजनीतिले एउटा स्वच्छता प्राप्त गर्न सक्दैन भन्ने मोडलबाट निकास दिन सक्दैन भन्ने वेबाट प्लेटोले भन्नुभएको छ।
देशलाई निकास दिन सक्दैन भनौँ न यस्तो।
भने आज अरिस्टोटलको कुरा, प्लेटोले भनेका कुराहरू उझेलमा पर्दैछन्। हेर्नुहोस् है, भनेपछि अब यो सैद्धान्तिक धरातलै एउटा के त भने यो सरकारले गुमाइसकेको छ। हेर्नुहोस्, मेरो आधार म यहाँलाई भन्न सक्छु। हुन त सरकारको एक महिना पनि पुगेको छैन, 3 महिना 100 दिन पुगेपछि सरकारको मूल्याङ्कन गरिन्छ, समीक्षा गरिन्छ। तर अहिले त एक महिना नपुग्दै समीक्षा गर्ने बेला आयो। यस अगाडिको सरकार हेर्नुहोस् त, यति साह्रो थियो, 1 तोला सुन 2 तोला सुन भेटिन्थ्यो र केही नगदहरू ब्याङ्क लगरहरू देखिन्थ्यो नगन्य मात्रामा। अहिले सरकारको 190 तोला सुन देखिन्छ हेर्नुहोस् मन्त्रीमण्डलमा। भने अघि नै भने सुन मन्त्रीमण्डल भनेर जनताले बुझ्ने भाषामा है यो कुरो, जनताको भाषामा यो त सुन मन्त्रीमण्डल भयो भन्ने कुरो पनि आइरहेको छ बजारमा, नआएको होइन। केही मिडियाहरूले बजाइ पनि सकेका छन्। त्यसले गर्दा सार्वजनिक गर्नुभएको छ।
उहाँहरूले सार्वजनिक गर्नुभयो भने त सरकारले सार्वजनिक गरेको हो यो विषय त।
भनेपछि अब यो सरकारबाट जनताले कसरी आशा गर्ने, विकासका कुराहरू कसरी अघि बढ्न सक्छ अब यो सरकारबाट? अनि अन्तर्राष्ट्रिय जगतले यो सरकारलाई कसरी पत्याइदिने, विश्वास गर्ने, अनि अन्तर्राष्ट्रिय जगतले यो सरकारलाई कसरी हेर्ने भन्ने कुरा त यो सरकार निट एन्ड क्लिन सरकार हुनु पऱ्यो नि पहिला त। निट एन्ड क्लिन हुनको लागि सरकारको के त भने काम कार्यहरू के त तौर तरिकाहरू स्वच्छ रूपमा भएर जानु पऱ्यो। अब स्वच्छ पनि भएन, पारदर्शी पनि भएन, पारदर्शिता पनि भएन। अब यसले कसरी यो सरकारबाट आश गर्ने? त्यसले गर्दाखेरि यो धेरै प्रश्नहरू चिन्हहरू सरकारमाझ भएको हुनाले सरकारले यस कुरामा कसरी हुन्छ, विवादित व्यक्तिलाई रिकल गर्नु पर्यो र अब यसलाई कसरी हुन्छ पोलिटिक्सलाई लागेको जुन एउटा के त भने दाग हो, यसलाई कसरी हटाउनुतर्फ लाग्नु पर्यो, स्वच्छता स्वच्छ गतिबाट अघि बढ्नु पर्यो।
अब संवाद, जनताको संवाद गरौँ। अब संवाद आम जनताको संवाद गरौँ। जनताहरू पल्टपल्ट चाहिँ नि जुनसुकै सरकार पनि जनता हाम्रो देशमा प्रताडित हुन्छन्। अहिलेको अवस्थामा पनि हेर्ने हो भने त यो सरकारको कारणले गर्दाखेरि त होइन, तर सरकार जनतालाई कतिखेर आवश्यकता हुन्छ, जतिखेर कठिन अवस्था हुन्छ, कठिन परिस्थितिमा चाहिँ सरकारको आवश्यकता जनताले महसुस गर्न पाउनुपर्छ, त्यसको लागि सरकार बन्ने हो। अहिले पेट्रोलको कुरा गर्ने हो भने पेट्रोल 100को हाराहारीमा चाहिँ बढेको छ। यसका बावजुद पनि चाहिँ नि आयल निगम भन्दैछ मलाई त अझै 100 रुपियाँ जति घाटा भएको छ भनेर फेरि चाहिँ जनतालाई धम्क्याइरहेको छ। यसरी बुझ्दा फर्कनु पर्ला, सम्भवतः यही भाषा प्रयोग गर्दा फर्कनु पर्ला। अहिले नै अत्याधिक चाहिँ पेट्रोलको भाउ बढेको छ, तर यहाँ निगम लेख्छ फेरि पनि हामी त 100 रुपियाँ घाटामा छौँ भनेर चाहिँ संवाद गर्दैछ। खाद्यान्नको वस्तु त्यस्तै महँगी भएको छ। अब सामान्य परिवारले, सामान्य जनताहरूले जसको दुई छाक टार्न पनि गाह्रो छ, उहाँहरूको चाहिँ जीवनचर्या कस्तो होला, उहाँहरूले कसरी चलाउने, यस्तो खालको अवस्थामा चाहिँ नि जिम्मेवार निकाय जिम्मेवारीपूर्वक चाहिँ आफूलाई प्रस्तुत गर्न किन सकिरहेका छैनन्?
पहिलो कुरा त जनतालाई केन्द्रमा राखेर काम गरिनु पर्यो। आयो सरकारले भनौँ, राज्य समिति भनौँ, राज्यका अन्य निकाय भन्नुहोस्, आयल निगमै भन्नुहोस्, जनतालाई सेन्टर पोइन्टमा राखेर काम गरिनुपर्छ। पहिलो कुरा त्यो गरेको देखिएन। अब एउटा कुरो हुन त आयल निगमले पेट्रोलियम पदार्थ बढ्नुमा सबै नेपालको हात नहोला, तैपनि अन्तर्राष्ट्रिय बजारले केही हदसम्म त घटाइसकेको छ नि।
हामी सार्कको मुलुकमा सबसे बढी तिर्ने चाहिँ नि देशमा परेका छौँ पेट्रोलको भाउ।
अनि अब भनेपछि हाम्रो अब एउटा पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि अहिले मुलुकमा राज्य छ भन्ने, राज्य संयन्त्र छ भन्ने कुरा जनताले प्रत्याभूत गर्न पाउनुपर्छ। दोस्रो कुरा, अब त्यो जनताले प्रत्याभूत यस्तै कठिन अवस्थामा राज्य चाहिने हो नि। जनताको पक्षमा जनपक्षीय रूपमा काम गर्नको लागि सरकार चाहिने हो त्यहाँ। अब जब जनपक्षीय रूपमा काम गर्न सकिन्न भने सरकारको अस्तित्वमाथि पनि प्रश्न चिन्ह यतिखेर उठिरहेको छ। हेर्नुहोस्, पहिलो। दोस्रो कुरा। तेस्रो कुरा के हो भने जहाँसम्म आयल निगमको बारेमा हामी कुरा गर्दैछौँ, आयल निगम घाटामा छ भन्दा आयल
डिजेलको मूल्य आज 240 पुगेको छ, 42 पुगेको छ।
निगमले के अरे हामीलाई घाटामा छ भन्दा दाबी गरिरहँदा अहिले आयल निगममा चाहिँ कर्मचारीहरूले बोनस खान्छन्, त्यो यहाँलाई पनि थाहा छ। नेपाली जनतालाई
एक घाटामा भएको बेला उहाँहरू बोनस खाने,
बोनस खाने त्यो एकातर्फ घाटामा पनि छ, अर्कोतर्फ बोनस पनि खाने, अनि पेट्रोलियम पदार्थमा
अत्यधिक मूल्य वृद्धि गर्ने,
अत्याधिक मूल्य वृद्धि पनि गर्दै जाने हो भने फेरि भनेपछि कसरी काम हुन सक्छ अब?
फेरि पनि घाटा छ भन्दै हिँड्ने।
त्यसले गर्दाखेरि यो त त्यसले गर्दा सरकारले अब यहाँ सरकार छ भन्ने कुरा
अब निगम कुरोलाई सुन्ने भने त अब त 350 चाहिँ नि लिटर डिजेलको लाउनु पर्ने भयो।
अब महँगी बढ्दै जाने, डिजलको भाउ बढ्दै जाने, पेट्रोलियम पदार्थ बढ्दै जाने हो भने जनताले यो सरकारबाट के आश गर्ने अब? यति कुरा पनि जनताले सरकारले चाहिँ जनतालाई कन्सिडर गर्न सक्दैन भने त्यो सरकारबाट जनताले के आशा गर्ने? त्यो प्रश्न यतिखेर नेपालको राजनीतिमा छ। हेर्नुहोस्, त्यसले गर्दा सरकारले यो कुरालाई सम्बोधन गर्नुपर्छ। मेरो पहिलो सरकार समक्ष मेरो अनुरोध, मेरो एउटा सुझाव भन्नुहोस्, सुझाव अहिले पनि खान्छन्, अहिले पनि खान्छन्।
अहिले पनि आयल निगमका चाहिँ कर्मचारी बोनस खान्छन् त्यसो भए अहिले पनि यो अवस्थामा पनि जनता मारमा छन्, अत्याधिक चाहिँ मारमा परिरहेका छन्।
हेर्नुहोस्, अहिले जनता
यो अवस्थामा पनि निगम घाटामा भए पनि त्यहाँका कर्मचारी चाहिँ बोनस खान्छन्।
बोनस खान्छन्।
यो कुरा मैले अन्यत्र कार्यक्रममा पनि बोलिसकेको छु। मैले त्यो छोटो अध्ययन, छोटो छोटो मैले रिसर्च पनि गरेको छु आइएलएनको बारे, कसरी यो यसरी एकाएक नेपालको बजारमा बढ्दै जाने, अनि अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि यहाँ पनि बढ्छ, स्वाभाविक हो, तर अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि यहाँ बढ्छ, कसरी बढ्यो भन्दाखेरि मैले
अहिलेको अवस्थामा पनि सार्क मुलुकमध्ये सबसे बढी चाहिँ नि मूल्य तिर्ने हामी हो।
मेरो छोटो रिसर्चले त्यही बतायो। अनि मैले त्यहाँ पनि गएर मैले डायलग पनि गरेँ, यस अगाडिका जिएमहरूसँग मेरो पनि भेट भएको छ, त्यहाँबाट उहाँले मलाई त्यही कुरो मैले बुझ्न पाएँ। त्यसले यो बडा दुःखदायी कुरा हो, सरकारले यसलाई चाहिँ हेर्नु पर्यो भनेपछि अब जनतालाई सुशासनको प्रत्याभूत कसरी गर्न सकिन्छ? यो त कानुनको शासनको विपरीत पनि भयो नि, हेर्नुहोस्, कानुनको शासनमाथिको च्यालेन्ज भयो नि। अब रुल अफ लको कुरा गरिरहँदा, विधिको कुरा गर्दै गर्दाखेरिको अवस्थामा यो त विधिको उपहास पनि हो। त्यसले गर्दाखेरि यस कुरामा सिन्सियर हुनुपर्छ।
अब खाद्यान्नको वस्तुको पनि भाउ बढेको छन्, आकाशिएको छ। केराको भाउ 350 रुपियाँसम्म चाहिँ पुग्यो भने चाहिँ बजारमा चाहिँ जनताले भन्न थालेका छन्, अत्याधिक चाहिँ मूल्य वृद्धि भएको छ। यो अवस्थालाई कसरी चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्ने,
पहिलो कुरा त सरकार कसका लागि सरकार बनेको,
निगरानी गर्नु पर्छ पर्दैन बजारको अनुगमन?
सरकार कसका लागि बनेको र के का लागि बनेको, के काम गर्नको लागि सरकार आएको भन्ने कुरामा सरकारले यो कुरा क्लियर गर्नु पर्यो।
यो जनताको मुद्दा तपाईँलाई म सोध्दैछु, जनता मारमा पऱ्यो अहिलेको अवस्थामा
आफ्नो नागरिकलाई, आफ्ना जनतालाई के त भन्दाखेरि शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन र बजार वस्तुलाई नियन्त्रण गर्न सकिन्न, नियमन गर्न सकिन्न भने सरकार के का लागि, कसका लागि हो? कानुनले त प्रशस्त ठाउँ दिएछ नि, संविधानमा बोलिदिएछ, हेर्नुहोस्, कानुनले बोलिदिएछ, मुलुकी तपाईँको देवानी संहिताले प्रश्न बोलिदिएछ, बजारमा चर्को गर्न हुँदैन, कालोबजारी गर्न हुँदैन, बजारलाई के त नियन्त्रण गर्नुपर्छ। सुशासनलाई प्रत्याभूत गर्ने एउटा बेसिक कम्पोनेन्टमा यो एउटा महँगीको कम्पोनेन्ट पनि हो, त्यसलाई पनि सरकारले कन्ट्रोल गर्न सक्दैन, त्यसलाई एउटा के त भने नियमन गर्न सक्दैन भने सरकार किन, के को लागि सरकार भन्ने कुरो अहिले आइसकेको छ।
भन्ने प्रश्न उठ्यो, प्रश्न उठ्यो।
त्यसले गर्दाखेरि यस कुरामा चाहिँ सिन्सियर हुनुपर्छ।
यसमा सरकारको ध्यान जाओस्,
झन्डै झन्डै दुई तिहाईको सरकारले
दुईटैभन्दा फरक पर्दैन।
होइन, दुई तिहाईभन्दा फरक परेन, त्यो सरकारले यो हेर्नुपर्छ। किनभने यो पनि अहिले यति गर्दा पनि झन्डै झन्डै दुई तिहाई ल्याउँदा पनि सरकारले काम गर्न सकिन्न, जनताका मुद्दालाई सम्बोधन गर्न सक्दैन, कानुनलाई के त भने नियमन गर्न सक्दैन, राज्य संयन्त्रलाई चुस्त दुस्त पारदर्शी बनाउन सक्दैन भने यो सरकार पनि एउटा फेलरको चाहिँ सङ्केत, मर्निङ सो the days भने जस्तै जनताबाट पनि यो सरकार गिर्न सक्छ भोलिको दिनमा।
अर्को पाटो, हवस्, अर्को पाटोमा संवाद जोडौँ।
त्यसले गर्दाखेरि यस कुरामा सचेत हुनुपर्छ है भन्न म चाहन्छु।
तपाईँले झन्डै 2 वर्ष अगाडि जतिखेर प्रधानमन्त्री चाहिँ नि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका चाहिँ नि मेयर हुनुहुन्थ्यो, न्यायालयमाथि मानहानि भयो भनेर चाहिँ तपाईँले नै मुद्दा हाल्नुभएको थियो, तपाईँ लगायतले। यो मुद्दा कहाँ पुग्यो, अब के हुन्छ
त्यतिखेर बालेनजीले अदालतको अपहेलना जन्ने कुराहरू बोलिसकेपछि हामीले न्यायालय गयौँ, यो अपहेलना जन्ने कसुर हो, बालेनजीलाई कारवाही गर्नुपर्छ भनेर रिट पऱ्यो।
भन्ने तपाईँ पनि एउटा वकिल,
हजुर, म पनि थिएँ र अरू अधिवक्ता वर्षा कुमारी झा पनि हुनुहुन्थ्यो र अन्य साथीहरू पनि हुनुहुन्थ्यो। हामीले रिट गइसकेपछि त्यतिखेर न्यायालयले उहाँलाई अदालतमा हाजिर हुन आउनुपर्छ, बाटाको म्याद बाहेक 7 दिनभित्रमा अदालतमा हाजिर हुन आउनु भनेर अदालतले जारी गर्यो। त्यसमा वारिस राख्ने मौका उहाँलाई दिएन। मैले के भनेको थिएँ भने बहसको क्रममै उहाँलाई अदालतमा वारिस राख्न दिनु हुँदैन, किनभने अदालतप्रति झुकाउनुपर्छ उहाँलाई, किनभने अदालतप्रति झुक्नु भनेको कानुनको शासनलाई पालना गर्छु भन्नु हो नि। त्यो जनताको नजरमा पनि उहाँलाई अदालतमा बिना वारिस भयो भने त अदालत जानुपर्छ, आउनुपर्छ, त्यो कमसेकम त्यो पनि उहाँलाई एउटा सजाय हो नि।
सबैले मान्नुपर्छ।
पहिलो कुरा। दोस्रो कुरा अदालतप्रति झुकाएको हो नि भन्ने अर्थमा हामीले बहस पैरवी गऱ्यौँ र उहाँलाई त्यतिखेर के भयो भने वारिस राख्ने सुविधा दिएन।
तर अब त वारिस राख्ने चाहिँ नि बस भएको छ,
मैले त्यतिखेर के पनि कुरा उठाएको थिएँ भने उहाँलाई महानगरपालिकाबाट सम्मानित सबजात आउनलाई 5 मिनट 7 मिनट पैदल हिँड्दाखेरि भनेपछि त्यो त्यतिको टाढाको व्यक्ति होइन, दूर दराजको मान्छे होइन।
अब दिएको छ, नजिक थियो, तर फेरि यसमा बहस भएको छ, अब चाहिँ वारिस राख्न पाउँछ।
बालेनजीलाई म राख्छु, बालेनजीलाई अदालतमा झुकाउनै पर्छ, किन उहाँले अवहेलना जन्ने कसुर गर्नुभएको छ, भोलि अदालतले बोल्ला उहाँले कसुरबाट सफाइ पाउने अथवा दोषी हुने भन्ने कुरा भोलिको च्याप्टर रह्यो भन्ने हिसाबमा त्यतिखेर वारिसमा मौका दिएको थिएन। अहिले उहाँलाई केही दिन अगाडि सम्मानित अदालतले अनुमति दिएको छ, त्यसलाई अन्यथा भन्न खोजेको त होइन। अब फैसला हुन बाँकी नै छ, अब केही समय लाग्ला त्यो मुद्दा।
अनि फैसला किन भएन त भन्नुहुन्छ? समय फैसला हुनु पर्दैन त्यसमा।
अब यसो भयो, बिचमा जेनजी आन्दोलनको बिचको कुरा र मिसिल जल्यो, मिसिल जलेर नष्ट भइसकेपछि हामीले पनि मिसिल केही बुझायौँ, हामीसँग भएको मिसिलहरू हामीले पनि बुझायौँ र बालेनजीसँग भएको महानगरपालिकाको तर्फबाट उहाँले पनि मिसिल बुझाउनु भयो र अब त्यो अङ्ग पुगिसकेको छैन, अङ्ग पुगिसकेपछि पेशी चढ्छ र हामी बहस गरेर जान्छौँ। किनभने उहाँ हामीले के भन्छौँ भने अदालतको अवहेलना जन्ने कसुर बालेनजीबाट भएको छ, भएकै हो।
भएकै हो, भयो भने अब के हुन्छ?
अदालतको आदेश उहाँले मान्दिनँ भन्नुभयो।
तपाईँले त भनिसक्नुभयो, अपहेलना गरेकै हो भने अब के हुन्छ उहाँमाथि कारवाही?
उहाँले के भन्नु भने अदालतको आदेश म मान्दिनँ
बालेन शाहले
बालेन शाहजीले त्यतिखेर भन्नुभएको छ। त्यो कुरालाई जोडेर हामीले रिटमा लेखेका छौँ, उहाँको विरुद्धमा मुद्दा हालेका छौँ हामीले। भने हाम्रोमा के हो भन्दाखेरि अदालतले गरेको फैसला अन्तिम हुन्छ, सर्वोच्च अदालतले गरेको फैसला अन्तिम हुन्छ होइन।
तपाईँहरूको माग के हो र हुने के हो अब त्यसो भए?
अदालतको फैसलालाई सबैले पालन गर्नुपर्छ भनेर जुन संविधानको शब्द शब्दमा लेखिसकेपछि अदालतको आदेश मान्दिनँ भन्न पाइँदैन। पहिलो कुरा।
प्रधानमन्त्रीलाई कारवाही गर्न सक्ने अब अधिकार छ हामीसँग, न्यायालयसँग?
दोस्रो कुरो न्यायालयप्रतिको नकारात्मक टिका टिप्पणी गर्न पाइँदैन। तेस्रो कुरो अदालतको आदेश सबैले पालन गर्नुपर्छ।
अब ठिक छ, अब घटना परिवेश फरक भइसकेको छ। अब अहिले कार्यकारी चाहिँ प्रधानमन्त्री उहाँ हुनुहुन्छ, कार्यकारीको हकमा चाहिँ नि अब चाहिँ न्यायालयले उहाँलाई कारवाही गर्न सक्छ छैन भन्ने महत्त्वपूर्ण विषय हो नि त।
अब त्यतिखेर बालेनजी मेयर हुनुहुन्थ्यो, मेयर हुँदाको अवस्थाको मुद्दा हो र अहिले कार्यकारी प्रधानमन्त्री भए पनि कानुनभन्दा माथि बालेनजी हुनुहुन्न।
अब चाहिँ कार्यकारी प्रधानमन्त्री
कानुन यदि कानुन विपरीतका कामहरू उहाँका भएका छन् भने, उहाँले कसुरजन्य कार्य गरेको हो भने उहाँले सजाय भोग्न तयार हुनुपर्छ।
उहाँमाथि कारवाही हुन्छ।
उहाँमाथि कारवाही हुन्छ, किनभने न्याय प्रशासन ऐन हामी कहाँ छ, संविधानमै स्पष्ट बोलिएको छ। अदालतको किनभने अदालतले एउटा न्यायको रूपमा बोलेका कुराहरू, सर्वोच्च अदालतले गरेका अभिलेख अदालत हुनेछ, सर्वोच्च अदालतले गरेको अभिलेख अदालतले गरेको कुरालाई कसैले मान्दिनँ भन्न पाइँदैन र नकारात्मक टीका टिप्पणी गर्न पाइन्न भनेर जुन संविधानमा लेखिसकेपछि न्याय प्रशासनमा बोलिसकेपछि प्रधानमन्त्री भए पनि, कार्यकारी प्रधानमन्त्री भए पनि उहाँले के भने सजाय भोग्न तयार हुनुपर्छ। त्यसले गर्दाखेरि अब केही समयपछि होइन,
त्यसो कार्यकारी भएको अर्थ केही पनि हुँदैन, न्यायालयले त चिन्दैन, न्याय बाहेक केही पनि चिन्दैन
कानुनभन्दा माथि त कोही पनि छैन नि।
छैन।
एउटा संविधानले त्यही बोलेको छ, प्रधानमन्त्री पनि राष्ट्रपति पनि संविधानभन्दा माथि छैन, तल छ।
संविधानले त्यही व्याख्या गरेको छ। तल छन् सबै,
किनभने उहाँले राष्ट्रपति हुँदाको अवस्थामा, प्रधानमन्त्री हुँदाखेरि यो संविधानलाई मान्ने छु, म पालन गर्छु भनेर शपथ खानु भएको छ नि।
शपथ लिइसक्नुभयो।
भनेपछि त्यो संविधानलाई शिरोधारी हुनु छ। तर उहाँ कार्यकारी भए पनि केही फरक पर्दैन, हामीले जोडतोडका साथ हामीले कुरा राख्छौँ न्यायालयमा, उहाँलाई सजाय हुनुपर्छ, उहाँले कसुरजन्य कार्य गर्नुभएको छ, उहाँलाई सजाय किन नहुने भनेर हामीले त्यो कुरा राख्नेछौँ। त्यतिखेर अब पेशी चढ्छ, अब केही समयपछि पेशी जाला र पेशीमा दुवै पक्षको बहस हुनेछ र दुवै पक्षको गर्मागर्मी बहसपछि न्यायालयले आफ्नो राय दिन्छ। हेर्नुहोस्,
अब संवाद काङ्ग्रेस पनि संवाद जोडौँ। काङ्ग्रेसले त अझै पनि विवाद टकराव हुन त न्यायालयबाट त सिद्धिसक्यो, टुङ्ग्याइसक्यो, न्यायालयले भनिसक्यो गगन थापा नेतृत्वको चाहिँ सभापतित्व ठिक छ, विवाद त हट्यो। तपाईँले पनि कुनै न कुनै पाटोमा चाहिँ बहस गर्नुभएको थियो, उकालत गर्नुभएको थियो। यो दुईवटा पाटोमध्ये, काङ्ग्रेसभित्रकै दुईवटा पाटोमध्ये एउटा पाटोमा तपाईँले उकालत गर्नुभएको थियो। गगन थापाले आधिकारिक सभापतिको चाहिँ नि ट्याग पाइसक्नु भएको छ, आधिकारिक सभापति बन्नु भएको छ, उहाँलाई पनि शुभकामना छ। अब यो काङ्ग्रेसभित्रको यो घटना परिघटना परिवर्तन भइसकेपछि पनि काङ्ग्रेसभित्र जुन खालको मिलन हुनुपर्थ्यो, एकता हुनुपर्थ्यो, भन्न त संवाद त यही गरिरहेका छन् नेताहरूले, मिलन एकता हुने सम्भावना छ कि छैन? तपाईँले बुझ्दाखेरि के छ अबको अवस्था?
पहिलो कुरा त म एउटा नेपाली काङ्ग्रेसको विधानलाई छोटो संक्षेपमा राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन भनेको यति ठुलो बेसिक कम्पोनेन्ट मध्येको एउटा आधार रहेछ। नेपाली काङ्ग्रेसको विधानको धारा 17 ले त्यो स्पष्ट व्यवस्था गरेको छ। हेर्नुहोस् कि 40% सम्म एउटा के छ भने प्रतिनिधि महाधिवेशन बोलाउनु, विशेष महाधिवेशन आह्वान गर्न सक्छन् भनेर बोलिदिइसकेको छ। हेर्नुहोस्, त्यति एउटा पावर, त्यत्रो एउटा के त भने शक्ति, त्यत्रो अधिकार दिएको छ। हेर्नुहोस्, त्यो अनुसार के त भने विधानमा भएको व्यवस्थालाई टेकेर गगनजीले विशेष महाधिवेशन बोलाउनु भएको थियो, जुन कानुन सम्मत थियो। हिजो सम्मानित सर्वोच्च अदालतले पनि त्यही लाइनबाट व्याख्या गर्यो। यो त के भने अधिकार रहेछ है भन्ने लाइनमा लामो व्याख्या, पेचिलो व्याख्या चाहिँ पूर्ण पाठ आउनु बाँकी नै छ। त्यसले गर्दाखेरि गगनजीले गरेको जुन कुरा छ, जुन कारवाही छ, जुन कार्य हो, त्यसलाई नै के त भने सही छ भनेर सम्मानित अदालतले बोलिदिइसक्यो। त्यो फैसला अन्तिम पनि भइसकेको छ, यो कानुनको बाटो भयो।
यो त कानुनको पाटो भयो, ठिक छ। अबको संवाद
तर अबको कङ्ग्रेसमा गुट, पहिलो कुरा त के भने मैले गगन थापाजीको तर्फबाट बहस गरेको थिएँ। मैले जनतालाई खुलेरै मैले यहाँ भन्न चाहन्छु ओपनली, होइन गगनले जिते, अहिले गगनले जितेका होइन।
गगन थापाले आज जिते, तर काङ्ग्रेसले हारेको छ नि आज। गगनले जिते तर काङ्ग्रेसले हार्यो आज।
म एउटा कुरा राख्छु, गगनजीले जिते भन्दा पनि कङ्ग्रेसले जित्यो। हेर्नुहोस्, होइन होइन, अब यो त कङ्ग्रेसले हारेको पनि छैन, कङ्ग्रेसले जितेको छ।
काङ्ग्रेसले त हारिसक्यो, पराजय भयो, इतिहासमा सबसे कम सिट अहिले आएको छ, तपाईँ कसरी जित्यो भन्नुहुन्छ त?
अब हेर्नु, पहिलो कुरा के हो भन्दा
कसरी जित्यो त? स्वयं गगन थापाले हार्नुभयो, आज सदनमा बोल्न पाउने अवस्था भएको छैन, पदाधिकारी सबैले हारे, सर्लाहीमा पुगेर उहाँ हार्नुभयो, कसरी जिते त उहाँले भन्नुहुन्छ?
पहिलो कुरा त एउटा कुरा यसलाई कसरी हेर्नुपर्छ भने खगेन्द्र सर, पहिलो कुरो त नेपाली कङ्ग्रेसमा गुट उपगुटहरू अब छैन होइन।
त्यो त हिजो पनि थिए, आज पनि भोलि पनि हुन्छ, काङ्ग्रेसको यो परम्परा नै हो।
पहिलो कुरा गुट, अब नेपाली कङ्ग्रेस पहिला कुरा, दोस्रो कुरो नेपाली कङ्ग्रेस रूपान्तरित हुनुपर्छ अब, दोस्रो कुरा। तेस्रो कुरो नेपाली कङ्ग्रेसले आफूलाई समय अनुसार समय सापेक्ष रूपमा बदल्नुपर्छ।
तपाईँलाई के कुरा प्रश्न पारौँ भने काङ्ग्रेसभित्र यस्ता खालका गुट छन् कि नेताका पनि क ख वर्गका गुट छन् त्यहाँ।
अब हेर्नु, त्यो गुटले यदि त्यही गुटले बिगारेको हो नि, अब
यो गगन थापा गुट, शेखर गुट मात्रै होइन, त्यो भित्र पनि म तपाईँलाई जोड्दैछु, एउटा नेताका पनि 10 थरीका चाहिँ नि कार्यकर्ताहरू छन् त्यहाँभित्र।
त्यही गुटले पनि नेपाली कङ्ग्रेस अब नेपाली काङ्ग्रेस सच्चिनुपर्छ। मैले अघि भने त्यही नै हो, नेपाली काङ्ग्रेस सकिने हुँदैन कि सच्चिनुपर्छ, किनभने नेपालको सबभन्दा ठुलो राजनीतिक एउटा इतिहास एउटा
यो बर्बादीको कारण को त त्यसो भए? जो अहिले घटनामा फस्यो काङ्ग्रेस, अहिले पतनको बाटोमा हिँड्यो, कमजोर भयो, होइन त फेरि जुर्मुराउँछन् होला भन्ने कुरा पनि सम्वाद छ। तर जुन पराजय अहिले भोग्नु पऱ्यो काङ्ग्रेसले, 2-2.5 वर्ष अगाडि चाहिँ काङ्ग्रेसको त्यो चाम, सदनको पहिलो पार्टी, बलियो पार्टी, सरकारको पार्टी आज यो अवस्थामा पुगेको छ। 5 वर्षसम्म चाहिँ नि यो सरकार गयो भने काङ्ग्रेस पत्ता साफको अवस्थामा होइन। अहिले केही भूमिका छ सदनमा अहिले?
हेर्नुहोस्, अब हेर्नुहोस्, अब यस्तो हुन्छ, एउटा कुरा एउटा समय आउँदो रहेछ। हेर्नुहोस्, एउटा नेपाली काङ्ग्रेसलाई यसले एउटा के त भने यसले एउटा फाइदा पनि छ नि। हेर्नुहोस्, म एउटा कुरा हेर्छु, नेपाली काङ्ग्रेसलाई यसले सबक सिकाइदियो नि, अब एउटा पाठ पनि नेपाली काङ्ग्रेसले सिक्यो नि। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले
त्यही बाटोमा हिँड्यो नेपाल काङ्ग्रेस, भारतीय काङ्ग्रेस जस्तै नेपाली काङ्ग्रेस पनि हिँड्यो।
हेर्नु यस्तो छ, त्यो अलिक फरक छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताले अब पाठ सिके, नेताले पनि पाठ सिक्नु पऱ्यो। पहिलो कुरो नेताले पाठ सिक्नु पऱ्यो नि, टप टु बटम।
अब कहिलेसम्म सिक्ने त? काङ्ग्रेस नेपालकै पुरानो पार्टी हो, सिक्ने केही बाँकी छ?
अब यो हेर्नुहोस्, पहिला
राणा शासनदेखि स्टार्ट भएको, सुरुवात भएको काङ्ग्रेसले अब केही सिक्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
तपाईँले बाहिर हेर्नुभयो भने एउटा जिरोमा पुगिसकेर, जिरोमा त नेपाली कङ्ग्रेस पुगेको छैन उदाहरण, तल अलि तल बिन्दुमा पुगिसकेर पनि माथि गएका उदाहरण पनि छन् नि। किनभने यति एउटा बिग्रेपछि बनिन्छ, एउटा सिद्धान्त छ नि, बिग्रेपछि बन्ने हो नि, पहिला सिधै बनिँदैन। हेर्नुहोस्, हो हेर्नु, यसको त नेता यसमा सबै छन्।
त्यो यहाँ पुर्याएको कसले त्यसो भए? यसको जिम्मेवार को हो त? दोषी को हो?
हेर्नुहोस्, यहाँ कसैले कसैलाई दोष दिएर अम्कनीवाला हुनु हुँदैन। यहाँ नेता टप टु बटम नै दोषी छन्, सबै पक्षहरू, त्यहाँ व्यवस्थापन पक्ष भन्नुहोस्, नेता भन्नुहोस्, कार्यकर्ता भन्नुहोस्,
नाम त गगन थापा, देउबा, शेखर कोइराला को दोषी हो त?
होइन यहाँ सबैको दोष छ। होइन, यो व्यक्तिलाई मैले तोकिनँ अहिले, यहाँ व्यक्तिलाई मैले तोक्दाखेरि उहाँहरूप्रति होइन, मैले अहिले व्यक्तिलाई तोकेँ भने उहाँहरूप्रतिको अन्याय हुन जाला, होइन, अन्याय हुनसक्छ, अथवा मैले बायसली बोलेको भन्ने पनि अर्थ लाग्न सक्ला।
यी व्यक्ति होइनन्, यी प्रमुख जिम्मेवार व्यक्ति हुन् त्यहाँभित्रका। कसरी?
तर अहिले मैले नाम तोकिनँ, तर मैले अघि भने नि टप टु बटम कार्यकर्ता, नेता, त्यसलाई व्यवस्थापन पक्ष सबै के त भने तिनलाई सल्लाहकार सबै।
त्यसो काङ्ग्रेस उड्न सक्छ माथि अब यहाँबाट?
अब हेर्नुहोस्, अब काङ्ग्रेस उठ्न सक्छ, उठ्नुपर्छ नि काङ्ग्रेस अब, किनभने काङ्ग्रेस ऐतिहासिक पार्टी हो।
कसरी? त्यो कसरी उठ्छ त भन्नु खोजे?
एउटा के बिपीको समाज, एउटा नेपाली काङ्ग्रेसको समाजवादलाई एउटा के त भने त्यसलाई एउटा के त अनुसार अहिलेको जुन परिवर्तित समाजलाई रूपान्तरण गर्न, बदलिँदो बहावलाई समेट्न पनि एउटा के त भने काङ्ग्रेस आवश्यक छ। किन अघि भनियो नि, हेर्नुहोस् अहिले रासोपाले झन्डै झन्डै 2/3 ल्यायो, तर रासोपाले अब सम्हाल्न सक्छ देश? अब रासोपाले सम्हाल्न सक्छ? हिजो एमालेको हविगत पनि देखियो, माओवादीको हविगत पनि तपाईँले देख्यौँ, हामीले देख्यौँ, नेपाली जनताले भोग्यो भने अब नयाँ पार्टी हेर्नुहोस्
फेरि नयाँ पार्टी आउला त, त्यसो भए नयाँ जन्मिन सक्छ। काङ्ग्रेसमा किन फर्किन्छ नेपाली जनता?
होइन, नयाँ पार्टी, एउटा नयाँ पार्टीले पनि अहिले रासोपा नयाँ हो नि, नयाँले अलिकति के हुन्छ भने खगेन्द्रजी, शासन सत्तामा अलिकति खारिएको पार्टी, म राख्छु शासन अब यस्तो छ, नयाँ पार्टीले पनि काम गर्न सकेन नि।
कारण के त फर्किनुको? के चाहिने सत्य हो भने काङ्ग्रेसको चाहिने अभियानमा, नेतृत्वमा देश परिवर्तन भएन, बलियो भएन।
हेर्नुहोस् रासोपा हेर्नुहोस् त, अब काम गर्न सक्ने जस्तो देखिएन, गर्ला जस्तो लागेन नि जनताको आँखाबाट हेर्दा है। मैले अहिले मेरो विचार राखिनँ, जनताको आँखाबाट हेर्नुहोस् त, अहिले जनतामा धेरै प्रश्नहरू जनताले गर्ने भइसके, अब बोल्ने भइसकेछन् नि। अब जनताले अहिले धेरै प्रवृत्तिको जमाना हो, सबै कुराले सिकाइदिएछ भनेपछि अब कङ्ग्रेसले सम्हाल्नु।
त्यसो भए अब यसो जोडौँ, त्यसो भए यसो जोडौँ त। त्यसो भए अब नेपालमा पार्टीबाट देश चल्दैन, नेपालमा पार्टीबाट देश चल्दैन।
अब हेर्नुहोस्, अब कङ्ग्रेस मैले के भन्न चाहन्छु भने कङ्ग्रेस सच्चिनुपर्छ, अब कङ्ग्रेसले रूपान्तरित हुनुपर्छ र कङ्ग्रेसको विधान अनुसार सबैकोबाट सल्लाह लिएर कङ्ग्रेस अघि बढेको खण्डमा र नेपाली कङ्ग्रेसले गुट उपगुटलाई अन्त्य गर्दै नेपाली काङ्ग्रेस अघि बढ्यो भने भोलिको दिनमा नेपाली कङ्ग्रेसले आफूलाई के त भने पूर्व अवस्थामा लैजान पनि सक्छ र अझ बढी के परिष्कृत गरेर परिष्कृत राजनीतिलाई अगाडि डोराउँदै गएको खण्डमा नेपाली काङ्ग्रेसले भोलिको दिनमा राम्रो गर्न पनि सक्छ, सक्नुपर्छ भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु।
गगन थापाको नेतृत्वमा काङ्ग्रेस बलियो हुन्छ? अब
अब हेर्नुहोस्, अब यो त गगन थापाको नेतृत्वमा अब उहाँलाई विधानले केही नै बोल्यो, दिए अधिकार दियो र त्यो अनुसार एउटा के त भने पार्टीलाई एउटा एकाकार गर्छु, पार्टीमा गुट उपगुट म अन्त्य गर्छु, पार्टीलाई म नयाँ सिराबाट अगाडि बढाउँछु भन्दै जुन उहाँले उद्घोष गर्दै आउनुभएको छ नि।
के सत्य हो भने उहाँकै नेतृत्वमा पार्टी हार्यो त भन्नु खोजे त।
अब होइन, एउटा कुरा हेर्नु, जनता यस्तो एक कार्यकाल हार्ला फेरि चुनाव हुन्छ नि, हेर्नु 5 वर्ष फेरि अर्को चुनाव हुँदैन र फेरि मुलुकमा अर्को चुनाव पनि त हुन्छ नि फेरि।
सुरुवात त राम्रो भएन नि त भनेपछि
अब त्यसले होइन, त्यो त हो। अब यहाँ त किन पार्टीको होइन, त्यो राम्रो भएन, मैले बुझेँ पार्टीको, त्यो त पार्टीको आन्तरिक बुझेँ, पार्टीको आन्तरिक कलहले यो अवस्थामा ल्यायो।
टुक्रा विवाद, अन्त उहाँ विशेष महाधिवेशनमा चाहिँ सभापति हो, नियमित महाधिवेशनमा त सभापति त होइन।
अब पार्टीको आन्तरिक कलह साम्य पारिनु पर्यो
तर गगन जस्तो चाहिँ नि प्रभावशाली नेताको लागि यो सुखद पक्ष चाहिँ होइन है। सुरुवात राम्रो भएन उहाँको, उहाँ त प्रभावशाली नेता हो नि त देशकै।
होइन, तर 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 त्यो कुरालाई मैले मान्न सकौँला, तर पार्टीको आन्तरिक कलह एउटा के हो भने सधैँको लागि हुँदैन।
उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको थियो, व्याख्या गरेको थियो, पेज नै खोलेका थिए। अब उहाँको भविष्य 5 वर्ष छ त, त्यहाँ प्रधानमन्त्री सम्भावना छ।
मैले नेपाली जनतालाई यहाँ के भन्न चाहन्छु भने कोही आन्तरिक कलह, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलहको कारण, अकर्मण्यताका कारण हिजो नेपाली कङ्ग्रेस त्यो अवस्थामा पुग्यो नि, हिजोको राजनीतिक परिणामले देखाइदियो नि, चुनावी परिणामले।
अब
तर कलह भनेको आन्तरिक कलह सधैँको लागि हुँदैन। मैले यो कुरा क्लियर हुनुहोस् त, मैले क्लियर गर्न चाहेँ, आन्तरिक कलह सधैँको लागि हुँदैन नि। आन्तरिक कलह भयो, सकियो, अब नयाँ सिराबाट अघि बढ्नु पऱ्यो नि कङ्ग्रेस, अब एक ढिक्का आउनु पऱ्यो।
पार्टी एक ढिका हुनु पर्यो। हस्, मैले टुकेँ।
त्यो गरेको अवस्थामा नेपाली कङ्ग्रेसले भोलिको दिनमा राम्रो आफूलाई पार्टी, बलियो पार्टीको रूपमा स्थापित गर्न सक्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि मन्त्रीमण्डलमा उठेको प्रश्न र गृहमन्त्रीमाथि उठेको प्रश्न बारेमा पनि संवाद गऱ्यौँ। त्यसै गरी महँगीको बारेमा पनि प्रश्न उठायौँ र काङ्ग्रेसभित्रको विवादको बारेमा पनि संवाद गऱ्यौँ। यी सबै पाटोमा चाहिँ नि आफ्नो क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ नि जवाबदेही हुनुपर्छ। काङ्ग्रेसभित्रको विवाद काङ्ग्रेसको एकताको लागि सबै प्रमुख नेताहरू चाहिँ नि जिम्मेवार भएर पार्टी सम्हाल्नुपर्छ भने महँगीको प्रति सरकार जवाबदेही हुनुपर्छ र मन्त्रीमण्डल उठेको माथि प्रश्न उठेको प्रश्नको जवाब स्रोतहरू चाहिँ नि मन्त्रीमण्डल दिन सक्नुपर्छ, तब मात्रै उच्च नैतिकता कायम हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।